तिम्रा यादहरू किन लाँदैनौ ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ।
हेलो साउनी, नमस्कार।
हजुर नमस्ते।
नमस्ते। यो कति रुपियाँ पर्छ यसलाई?
यो दर्जनको 120।
दर्जनको 120 हो?
हजुर।
कुन चाहिँ केरा हो यो?
यो खै त कुन केरा? लोकल, लोकल भन्छ, लोकल लोकल।
जात कुन चाहिँ? हजुर। अनि स्वागत छ है धेरै धेरै।
हजुर धन्यवाद।
हिजो आज त निकै फेमस छ नि मान्छे त है साउनी।
फेमस होइन,
हजुर।
पोस्ट गरिदिनु भएको थियो त्यहीलाई भन्नुभएको। सरी।
अनि हामी यति बेला कहाँ छौँ होला?
अहिले हामी घोराईको दिपशिखा चोकमा
अनि यो सुगम नास्ता पसलमा है, सगुन।
सगुन, हजुर घोराईको दिपशिखा चोकमा रहेको सगुन नास्ता पसलमा।
अनि साउनी?
साउनी अहिले विश्राम गर्न जानुभएको छ।
ए
अब प्रयास भन्ने कुरा म्युजिक सिक्ने होला नि, त्यो त छैन, टाइम पनि छैन मसँग। अहिले घर खर्च हेर्नुपर्छ, त्यसको लागि काम गर्नुपर्छ। हे फुल टिप्छु डर छैन काँडाको, तिम्रै हुँ मन सम्झ टाढाको, मिरमिरेको घाम।
घर जानुहुन्छ कहिलेकाहीँ?
जान्छु कति भनेपछि चाडबाडमा ठुलो ठुलो
ए भनेपछि वर्षमा एक दुईपल्ट भन्दा पहिले जानुहुन्न तपाईँ चाहिँ?
त्यस्तै हुन्छ वर्षमा एकचोटि विदेश।
विदेश जस्तै भएन र? दर्शकवृन्द नमस्कार नमस्कार। यति बेला घोराईमा छौँ। यति बेला घोराईको यो दिपशिखा चोकमा छौँ, सगुन नास्ता पसलमा आइपुगेका छौँ। हामीसँग यति बेला चिटिक्क परेर अगाडि बस्नुभएको छ काउन्टरमा भीमकुमारी बाठा, जसलाई तपाईँले विभिन्न सामाजिक सञ्जाल र विभिन्न मिडियामा देखिराख्नु भएको छ। भीमकुमारी बाठाको गायिका बन्ने ठुलो रहर छ, सँगसँगै केही सपना बोकेर दाङ घोराईको यो होटेलमा काम गरिराख्नु भएको छ विगत 4 वर्षदेखि भने। नेपालमा बस्दा बस्दै पनि विदेश जाने सपना छ र विदेश जाने प्रयास गर्दै हुनुहुन्छ। नेपाल छोड्ने रहर त छैन, विदेश जानै पर्नेछ भनेर हामीसँग कुराकानी गर्नुभएको छ। गायिका बन्ने सपना पनि उहाँसँग एकदम बढी नै छ, गीत गाउने कोसिस गर्नुभएको छ। सँगै यो होटेलमा काम गर्नुहुन्छ, तरकारी पसल पनि छ। यहाँ काम गरे बाफर साउनीबाट उहाँले पैसा लिएर घर खर्च पठाइराख्नु भएको छ भाइ बहिनीहरूलाई, घरमा बुवा आमालाई। हामीले विविध कुराकानी गरेका छौँ। अन्तिम समय हेर्नुहोला, प्रतिक्रिया भने राख्न सक्नुहुनेछ। अब हामी कुराकानीतिर लाग्छौँ।
नमस्ते सम्पूर्णलाई, मेरो नाम भीमकुमारी बाठा मगर, म चाहिँ रोल्पाको मान्छे, हाल भने दाङ बस्छु।
दाङमा बस्नुहुन्छ, कति वर्ष भयो दाङमा बस्न थालेको?
हजुर, दाङमा बस्न लागेकोले ठ्याक्कै 4 वर्ष जति।
4 वर्ष भइसक्यो भनौँ है।
हजुर,
अनि तपाईँलाई त धेरै पत्रकारहरूले अन्तर्वार्ता ल्याउनु भएको छ है,
धेरैले ल्याउनु भएको छैन,
ल्याउनु भएको छ,
धेरैले ल्याउनु भएको छैन, रुचाउनु भएको बरु धेरै।
रुचाउनु भए पनि भएको छ अरे, रुचाउनु भएको छ।
हजुर,
प्रतिक्रिया के आउँदो रहेछन्?
प्रतिक्रिया राम्रो छ, तर कोसिस धेरै गर्नुपर्छ भन्नुभयो।
ल यो काम गर्दैसँग है, यो के भन्छ यसलाई, मोटर होइन, गाउँ केरा हो, गाउँमा त कल्ला भन्ने चलन पनि छ है।
हजुर, केराउ केराउ कल्ला। हजुर, हाम्रोतिर केराउ कल्ला नै भन्नुहुन्छ।
के भन्छ तपाईँको गाउँतिर यसलाई? कल्ला भन्छन् होइन।
हजुर,
यो कल्ला केलाउँदै फोक्दै गर्दा एउटा मिठो गीत सुनौँ, त्यसपछि हामी बाँकी कुराकानी बढ्छौँ अगाडि है।
मायासँगै तन र मन दिए, तिमी बिना बाँच्दिन भन्दिए, कसम मैले माया जाल बुन्थे हजुर, मैले माया गरेको एउटा छन्, उनलाई दिलको कोठामा थुन्थे हजुर। हस्,
गायिका बन्ने रहर छ है,
यति गीत गाएर गायिका बन्न मिल्थ्यो?
मिल्छ कि मिल्दैन अनुमान त लाउन सकेला नि है।
मिल्छ कि मिल्दैन? मिल्ने भए मिल्थ्यो भने गाउँ बन्थे।
रोल्पाको चेली दाङमा के सपना बोकेर यो होटेलमा काम गरिरहेको छ विगत 4 वर्षदेखि? सपनाहरू के छन् जीवनका?
सपना भनेको विशेष त पढेर अब केही गर्छु भन्ने हो, नभएपछि चाहिँ काम गर्दै बसेछु। अनि अर्को गीत सुनाउँदाखेरि सबैजनाले आवाज राम्रो छ भनेपछि कलाकार बन्ने अलि कोसिस सपना छ।
कोसिस सपना बोक्नु भएको छ, भविष्यमा म कलाकार बन्छु कि भन्नु त भएको छ है।
हजुर
कलाकार पनि गायन क्षेत्रमा, गायिकामा है।
हजुर।
प्रतिक्रियाहरू के आउँछन् सामाजिक सञ्जालबाट? तपाईँलाई हेर्नेहरूले के भन्छन्?
सामाजिक सञ्जालबाट आवाज राम्रो छ तर कोसिस गर्नुपर्छ, ठिकै छ, राम्रो छ भन्नुहुन्छ।
कोसिस गरिराख्नु भएको छ,
कोसिस त कोसिस भन्नाले
प्रयास गरिराख्नु भएको छ गीत गाउने?
प्रयास, अब प्रयास भन्ने कुरा म्युजिक सिक्ने होला नि, त्यो त छैन, टाइम पनि छैन मसँग अहिले। घर खर्च हेर्नुपर्छ, त्यसको लागि काम गर्नुपर्छ, त्यसैले।
रोल्पा 4 वर्ष भयो दाङमा है, घोराइमा चाहिँ। रोल्पा कहाँ हो तपाईँको घर?
हजुर। रोल्पा त्रिवेणी गाउँपालिका 1
घर जानुहुन्छ कहिलेकाहीँ?
जान्छु। कति भनेपछि चाडबाडमा ठुलो ठुलो
ए भनेपछि वर्षमा एक दुईपल्ट भन्दा पहिले जानुहुन्न तपाईँ चाहिँ घर?
त्यस्तै हुन्छ वर्षमा एकपल्ट।
विदेश जस्तै भएन र?
विदेश सेम।
घरमा को को हुनुहुन्छ भन्न मिल्छ?
घरमा बहिनीको त बिहे भइसकेछ, त्यसपछि म हो, अनि घरमा अहिले चाहिँ बाबा मम्मी दुईवटा भाइ
अनि बहिनीको बिहे भएपछि दिदीको चाहिँ बाँकी छ अझै?
बाँकी। हजुर।
किन त अनि दिदीको पालो मिचेर बहिनीले बिहे गर्नुभएछ? दिदीले गर्ने होइन त बिहे अब?
त्यो मभन्दा त पहिला जानुपर्छ, म नजाउन्जेल त जानु पर्न भन्ने चाहिँ छैन।
छैन, ज्वाइँ बहिनी देखिसक्नु भयो। अनि तपाईँको पालो कहिले आउँछ नि?
देखिसके पालो माथिबाट जुरेपछि होइन, केही गरेपछि, केही गर्न सक्ने भएपछि।
केही जीवनमा चाहिँ केही गरेपछि मात्रै बिहे गर्ने प्लान चाहिँ छ, तर भित्रभित्रै चाहिँ प्लान चाहिँ बनाइसक्नु भएको छ।
प्लान बने छैन अझै, पहिला केही गर्नु पर्यो, आफ्नो खुट्टामा आफै उभिन सक्नु हुनु पर्यो, त्यसपछि।
पढाइ कहाँसम्म पुर्याउनु भयो?
पढाइ त छोडिसक्यो, के कहाँसम्म पुरा भन्ने, प्लस टू दिएर।
+2 दिएर बस्नु भएको छ है।
हजुर।
अब हाम्रो प्रस्तुति के छ बाँकी छ है, दर्शकले हेरिराख्नु भएको छ।
यति माया गरेकी छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला।
उभिएर भन्दा बसेर आउँछ है। अहिले अलिकति तपाईँलाई चाहिँ ऊर्जा आयो भने, एनर्जी आयो?
एनर्जी भन्दा नि त्यो उठेर गाउँदाखेरि भर्खर खाना खाएको, त्यही भएर अर्कै
खाना खाएर अप्ठ्यारो भयो कि डराउनु भयो हामीलाई देखेर?
नै डराएको त होइन, नडराए पनि त्यो रुगा लागेर डराएको जस्तै भयो आवाज पनि
होटेल चाहिँ एक्लै हेरिराख्नु भएको छ?
अहिले। हजुर।
के छ अनि साउनी बन्ने होइन त, अर्को होटेल खोल्ने होइन?
नै
वैदेशिक रोजगारीमा जान लारे भन्ने खबर छ त हो?
हजुर,
कहाँ जान लाग्नु भएको छ विदेश?
जहाँ भिजा लाग्छ त्यही जान्छु म त।
भिसा लाउनु भएको छ?
भिजा लाएर पैसा खर्च गरेको गरेछु, अब जहाँ हेरौँ कहाँ लाग्छ भिजा, जहाँ लाग्छ त्यही जान्छु।
ए अनि विदेशै जानुपर्ने किन?
नेपालमा बस्दाखेरि अब पढिरह्यो, अनि त्यसपछि अब नहुने रहेछ भनेर अप्लाई गरियो। नेपालमै पनि गरेको हो, नपुग्ने भयो नि त खर्च ठ्याक्कै, अब मासिक तलबहरू आउँदाखेरि त्योभन्दा बढी खर्च उठ्ने भयो, त्यही भएर।
विदेश जानै पर्ने, नजाँदा हुँदैन,
हजुर। नजाँदा पनि हुन्थ्यो तर खर्च नपुग्ने हुनाले जानै पर्ने भयो होइन।
जानै पर्ने भएछ नि। अनि घर जम गरेर बस्नुपर्छ त।
घरजम गर्ने, घरजम गर्नलाई पनि पैसा चाहिन्छ नि बियो खुवाउनलाई के।
तपाईँलाई जसले लिएर जान्छ उसले नै घर जम गर्ला, बिहे खर्च गर्ला, खुवाउला, के छ?
त्यो के थाहा नि, मसँग घरजम गर्ने मान्छेसँग नि त पैसा नहुन सक्छ
कि घर ज्वाइँ राख्ने प्लान गर्नु भएको छ?
नै, त्यो पनि हुन सक्छ फेरि सल्लाह अनुसार।
घर ज्वाइँ तपाईँलाई हेर्दै हुनुहुन्छ भने कोहीले चाहिँ घर ज्वाइँ बस्न तयार भयो हुन्छ है।
बिहारी त्यस्तो त भन्दिनँ म।
अनि यो फलफुलहरू पनि छ होइन, तरकारी पसल पनि गर्नुभएको छ होटेलसँगै।
हजुर।
तरकारी व्यापार कस्तो छ तपाईँलाई?
तरकारी व्यापार मेरो होइन नि त, मलाई भनेर हुँदैन, यो साउनीको हो।
कसको त नि यो? साउनीको?
हजुर।
अनि तपाईँले बिक्री गर्नुहुन्छ होइन?
यो होटेल अनि त्यसपछि तरकारी फलफुल सबैको साउ अर्को हुनुहुन्छ क्या।
यसको मतलब तपाईँले काम गर्न चाहिँ बस्नु भएको छ है, मासिक रूपमा तलब लिएर बस्नु भएको छ होइन?
हजुर, काम गर्न चाहिँ बसेको। हजुर।
तरकारी अङ्गुरहरू राख्नु भएको छ, सुन्तला राख्नु भएको छ, कसरी दिनुहुन्छ प्रति केजी?
त्यो भन्न मिल्छ र?
भन्न मिल्दैन?
खै त यो त तरकारी फलफुल त कहिले घट्छ कहिले बढिरहेको छ के, त्यही भएर समयको माग अनुसार हुन्छ नि।
हो नि है, ठिक छ।
हे फुल टिप्छु डर छैन काँडाको, तिम्रै हुँ मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोवन तिम्रै हो राम राम, ढाँटे मरिजाम। डर छैन काँडाको, तिम्रै हुँ मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोवन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
मरिजाम
मिरमिरेको घाम, लर्के जोवन तिम्रै हो राम राम, ढाँटे मरिजाम। हस्, धन्यवाद।
ढाँट्ने काम चाहिँ नगरौँ होला है ल। यति बेला तपाईँसँग कुराकानी गर्दैछौँ, दर्शकहरूले हेरिराख्नु भएको छ, समयको बावजुद पनि है कस्टमर आइराख्नु भएको छ, हामीलाई छोटो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर
तपाईँको प्रतिभा पनि अलिकति हामीले कैद गर्ने समय चाहिँ पायौँ है।
हजुर,
केही छ भन्नुहुन्छ? अन्तिमतिर आएका छौँ हामी।
नमस्ते सम्पूर्णलाई, फेरि पनि सबैजनालाई धेरै धेरै माया मेरो तर्फबाट। मलाई चाहिँ आवाज राम्रो छ भनेर चाहिँ हाम्रो मिडियाकर्मी सरहरूले चाहिँ सबैजनालाई सपोर्ट गर्नुभएको छ। हजुरहरूलाई पनि कस्तो लाग्छ सबैजनाले सुनेर सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट अनि युट्युबहरू सबैलाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।